साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइलबाट कुनै पनि डकुमेन्टलाई कम्प्युटर जस्तै स्क्यान गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो मोबाइलबाट कुनै पनि डकुमेन्टलाई कम्प्युटर जस्तै स्क्यान कसरी गर्न सकिन्छ यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, हामीले सामान्य रूपमा आफ्नो मोबाइलको क्यामेरालाई ओपन गर्छौँ र यसरी क्यामेरालाई ओपन गरिसकेपछि कुनै पनि डकुमेन्टको फोटो क्लिक गर्छौँ र त्यो फोटोलाई ओपन गर्छौँ भने त्यो फोटोको साइडको भागहरू पनि देखिन्छ। तपाईले सजिलै मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ। तर साथीहरू, हामीलाई एक्ज्याक्टली साइजको डकुमेन्टको फोटो चाहिएको हुन्छ। त्यसको लागि साथीहरू तपाईले ब्याक आउनुहोला र आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। साथीहरू, प्ले स्टोरलाई ओपन गरिसकेपछि सर्चमा क्लिक गर्नुहोला र तपाईले सर्च गर्नुहोला फोटो स्क्यान। साथीहरू, फोटो स्क्यान सर्च गरिसकेपछि तपाईले मोबाइल स्क्रिनमा देखिरहनु भएको photo scan by Google Photos भन्ने एप्लिकेसनलाई तपाईहरूले इन्स्टल गर्नुहोला। साथीहरू, मैले तपाईहरूको सजिलोको लागि यो भिडियोको डिस्क्रिप्सन बक्समा यो एप्लिकेसनको लिङ्क हाल्दैछु, त्यहाँबाट तपाईले सजिलै इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरू, यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा फोटोज स्क्यान एप्लिकेसनलाई ओपन गर्नुहोला र त्यसपछि एलाउ गर्नुहोला। एलाउ गरिसकेपछि यहाँ तपाईले अब आफ्नो डकुमेन्टको फोटो स्क्यान गर्नुहोला र त्यसपछि तपाईले चारवटा सर्कल यहाँ हेर्न सक्नुहुन्छ। त्यो सर्कलमा तपाईले यो सर्कललाई लैजानुहोला। त्यो सर्कलमा लैजाइसकेपछि यो डाइरेक्टली त्यसको स्क्यान गर्छ र तपाईको डकुमेन्ट यसरी स्क्यान गरिसकेपछि तपाईले जब त्यहाँ साइडमा रहेको फोटोजमा क्लिक गर्नुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ। साथीहरू, यो एप्लिकेसनले अटोमेटिकली तपाईको डकुमेन्टलाई जुन साइजको फोटो क्लिक गर्नुपर्ने हो त्यो साइजको फोटो यसले क्लिक गरिदिन्छ र एकदमै क्वालिटी साइजमा तपाईको फोटो स्क्यान गरिदिन्छ यसले। र तपाईको फोटोको क्वालिटी पनि हेर्न सक्नुहुन्छ, हाई क्वालिटी रहेको छ। र यसलाई तपाईले सेयरको आइकनमा क्लिक गरेर विभिन्न प्लेटफर्महरूमा सेयर गर्न सक्नुहुन्छ र आफ्नो काम गर्न सक्नुहुन्छ। त साथीहरू, आशा गर्दछु तपाईले यो भिडियो हेरिसकेपछि पक्कै सबै कुरा बुझ्नु भएको होला। त साथीहरू, यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।